एउटा एमएलए है, बीजेपीको एउटा मास गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने व्यक्तिले, एमएलएले आज यो प्रकारको स्टेटमेन्टहरू दिँदै र महिलालाई चाहिँ घात दिँदै के लाग्छ तपाईँलाई?
कि कुन प्रकार? कुन प्रकार? तपाईँको first as a journalist I ask you one thing, तपाईँलाई के लाग्छ, वाज my remark sexist? त्यो बताउनुहोस्, तब म तपाईँको प्रश्न। तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँलाई पनि सोधेँ, तपाईँ होइन, no, I been telling you, if you don't understand what I have written then you will talk about others.
मेरो प्रश्न तपाईँलाई,
तपाईँलाई के लाग्छ, मैले जुन रिमार्क गरेको छु, जुन सन्दर्भमा गरेको छु, त्यो ठिक छैन कि ठिक छ? लिगली त लिगल जाओस् त झन् मजा आउँछ।
तपाईँलाई के लाग्छ?
I prove in the court that that was not a sexist remark. I prove in the court. पठाओस् notice. They will test. अब के भन्छ अब त्यो म भन्दिनँ, what they will test.
भनेपछि निरजले चाहिँ कहिले माफी कदापि माग्ने छैन यो विषय।
अब तपाईँले के भन्नु? मैले गल्ती गरेँ म मान्छु, गल्ती गरेको छु भने, गल्ती गरेको छुइनँ भने त म त देव आदिदेव महादेवलाई पनि माफी माग्दिनँ।
नमस्ते निरजजी, दुईवटा प्रश्नहरू लिएर आइपुगेका छौँ हामी।
नमस्कार जी।
निरजजी, जुन प्रकारले अहिले घरि हेर्दाखेरि कालामाटी भन्ने जग्गामा अम्बटी टी गार्डन बनिन्छ, त्यहाँनिर तपाईँले डोको बोकेर है अब एकदमै अब लामो यात्रामा पनि यसरी नै भनौँ, जुन प्रकारले 17वटा घरलाई तपाईँले राहत सामग्री बाँड्नुभयो, त्यसलाई हेर्दाखेरि अहिले सोसियल मिडियामा पनि तपाईँको यो विषयलाई लिएर धेरै अब टिप्पणीहरू गरिराख्नु भएको छ। कतिपय राजनैतिक पार्टीका लिडरहरूले पनि जिम्बाको यो पोलिटिकल स्टन्ट है पनि हामीले सुन्यौँ र कतिपय लिडर्सहरूले यस्तो पनि भन्नुहुँदैछ कि लेबरको उहाँले अब हाजिरा खाएको। के लाग्छ तपाईँलाई यस्तो खालको टिप्पणीहरूलाई देख्दा र सुन्दाखेरि?
स्वाभाविक हो, स्वाभाविक हो, अस्वाभाविक केही पनि छैन। तर नकारात्मक भन्दा सकारात्मक कुराहरूलाई लिएर अगाडि बढ्ने र सकारात्मक कुरा नै ज्यादा छ सोसियल मिडियामा। केवल क्षेत्रीय लेभलमा मात्र होइन, राष्ट्रिय र राष्ट्रिय लेभलमा पनि नेसनल मिडियाहरूले पनि कभर गरे। आज तक, एबिपी आनन्द, कलकत्ताको न्युज च्यानलमा म सुन्दैछु नागाल्यान्ड र अरुणाचल प्रदेशमा त ट्विटराटिजहरू भन्छ, मिनिस्टरहरूले पनि यसलाई ट्विट गरेको छ नागाल्यान्ड आसामतिर भयङ्कर पपुलर भयो। किनभने पपुलर त्यो चिज हुन्छ जसलाई सच्चा हृदयले गरेको हुन्छ, यहाँबाट आएको हुन्छ, यहाँबाट आउँदैन। कतिको निन पनि हराम भयो, कतिको निन पनि हराम भयो। अब जिम्बालाई डोको बोक्दा पोथी, अब यो सब कुरामा इन्भल्भ गराइराखेको छ, राम्रो हो। आपा सुभाष घिसिङले भन्नुहुन्थ्यो, जब तिमीलाई विपक्ष त के भन्नु, अब यो अब कतिजना अब पत्रकारितालाई बदनाम गर्ने, साहित्यलाई बदनाम गर्ने, न त आधा कल्चो पत्रकार आधा कल्चो साहित्यिकहरू, यिनीहरू कुनै क्षेत्रमा पनि सफल नभएको, यिनीहरूको घमण्ड, अहम, पूर्वग्रह, अब यस्तोहरूले गर्दा यिनीहरू तान्नु किन?
प्रश्नलाई तपाईँले कहाँनिर तान्नुभयो अलिकति?
प्रश्न त तानिने कुरा हो। तपाईँले पनि प्रश्नलाई राजनीतिमा तानेर अब तपाईँले त्यही कुराले नकारात्मक कुरादेखि सुरु गर्नुभएपछि त मैले त्यसको त डिफेन्ड गर्नु पर्यो। तर डोको बोकेर धेरै कुरो भयो। डोको त्यसै पनि बोकेको होइन, खालि डोको बोकेको पो लोदर त भरि डोको बोकेको। तपाईँ स्वयं हुनुहुन्थ्यो मिडियाको टिममा, दुई तिनजना मिडियामा हाम्रो सानो लादाम, गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेन तपाईँहरू हुनुहुन्थ्यो र मिडिया थियो। र त्यो कतिले नौटङ्की गरेको भन्छ, कतिले पोलिटिकल स्टन्ट भन्छ, कतिले रेटोरिक भन्छ, हुनसक्छ। तर it set an example, it set a trend, एउटा ट्रेन्ड सेटर भयो डोको बोक्नु है। किनभने अब डोको बोक्नु भन्दा पनि अब उयो त अरू त केही पनि हुँदैन होला है, छ भने त्यो पनि गरिदिउँला। तर गर्नुको कारण चाहिँ एउटा एक्जाम्पल सेट गर्नु, ताकि राम्रो चिज चाहिँ अनुकरण होस्। एक्टिङै गऱ्यो भने पनि रावणको एक्टिङ नगरेर रामको गरेको राम्रो नि त, अनुकरण गर्नु, राम्रो चिजको अनुकरण गर्नु। आज त्यही सिलसिलामा अनित थापाजी पनि पुग्नुभयो, त्यहाँको समस्याहरू हेर्नुभयो, बुझ्नुभयो। र यही कुरोमा चाहिँ म अन्तमा के भन्न चाहन्छु भने, अब मैले डोको बोकेको चाहिँ त्यो सासानो नानीहरू थियो, 10 किलो नुन, 1 किलो नुन किन्नु, तपाईँले देख्नुभयो त, 1 किलो नुन किन्नु चाहिँ 12 किलोमिटर माथि हिँड्नुपर्ने र 12 किलोमिटर तल झर्नुपर्ने। उनीहरूको वेदना, उनीहरूको पीडा जबसम्म एउटा नेताले आफै अनुभव गर्दैन, त्यो नेता नेता बन्ने। म सुपरफिसियल नेता होइन नि, के कुरा लेखेर पारितोषिक पाएको सेल्फ मेड लिडर्सहरू, म त I'm a self made leader. धेरै साल आपा सुभाष घिसिङलाई फलो गरेर, उहाँलाई भेटेर, उहाँसँग बसेर, उहाँको कुराहरू सिकेर, एउटा कुरा सिकाउनु भयो, प्रिन्सिपल्स, एउटा सिद्धान्त, एउटा धैर्य, पेसेन्स, यो कुराहरू सिकेर नै हो राजनीतिमा छु। र कुनै कुरो मेरो चाहिँ अनुकरण त्यो एक्टिङको लागि त्यो गरेको म हुँदिनँ। I do everything with my heart. राजनीतिमा हेड पनि चलाउँछु, यसको दुइटाको कोअर्डिनेसन छ मेरोमा र यसै कारण सबैभन्दा ज्यादा एडभर्सरिजहरू पनि छ। कोही कविहरू, आधा कल्चो कवि, आधा कल्चो साहित्यिकहरू, आधा कल्चो साहित्यिक, आधा कल्चो कवि, आधा कल्चो पत्रकार।
आउँछौँ त्यसमा, धेरै समय छ हाम्रोमा अहिले निरजजी।
त्यसमा आउँछ।
जुन प्रकारले तपाईँले भन्नुहुँदैछ नि, धेरैवटा नेसनल मिडियाजहरूले पनि यो विषयमा, डोकोको विषयमा लेख्यो, देखायो है।
यस, लेख्यो, कभर गर्यो। मलाई
के लाग्छ तपाईँलाई यस्तो
अटल बिहारी वाजपेयीको कविता पढेर उहाँले एउटा कम्पेयर गर्यो, ठुलो कुरो हो।
के लाग्छ तपाईँलाई यस्तो popularity gain गर्नको लागि?
No, it's not about popularity. It's about setting a trend.
तपाईँले अहिले भन्नुहुँदै थियो
It's about setting an example to the people. कि एउटा विधायक भएर चाहिँ मानिसको बिचमा बसेर काम गर्नु सक्नुपर्छ। दार्जिलिङ पहाडको इतिहासमा एउटा विधायक देखाउनु जसले डोको बोकेर कहीँ पुगेको छ। विधायक भनेको चाहिँ अब विधानसभामा गएर बोल्ने मात्र होइन। अब कतिजनाले त भन्दैछ अहिले कि विधायकले के गर्यो, आरटिआई गर्नुपर्छ भनेर। म गएको एक साल पनि पुरा भएको छैन। म गएको पछि दुईवटा विधानसभाको सेसन भयो, म त सिक्ने मौका पनि पाएको छुइनँ। उनीहरू गएको 10-15 वर्ष भयो, उनीहरूले के गर्यो त्यो पनि त हुन्छ आरटिआई। तर एउटा विधायक भएपछि आफ्नो जनमानसमा गएर उहाँहरूको दुःख मर्का बुझ्नु, पीडा बुझ्नु है, त्यसलाई ल्याएर एड्रेस गराउनु सघाउनु, अब त्यो कुरामा पनि तपाईँ बादमै आउनुहुन्छ मलाई थाहै छ। तर यो सब कुरोहरू छ।
निरजजी, जुन प्रकारले तपाईँले डोको बोकेर हिँड्नुभयो है, तर कतिवटा कुराहरू के छ भने गम्भीर कुराहरू चाहिँ त्यो डोको बोकेको भिजुअल्सहरू चाहिँ आउनुपर्ने सोसियल मिडियामा, के लाग्छ तपाईँलाई? यस्तोहरू पनि हामीले सुन्यौँ, टिप्पणीहरू पनि, डोको त बोके तर है रिलिफ फन्डहरू बाँड्यो, तर एङ्गल एङ्गलले what you have to say regarding this fact?
अब डोको बोकेको त अब त्यो भिडियो छ, माथिदेखि तलै छ। त्यो म चाहिँ के भन्छु भने मैले जे भन्दैछु त्यो पनि विश्वास नगर्ने, पत्रकारले जे खिच्यो त्यो पनि विश्वास नगर्ने। तर त्यहाँकै मान्छेहरू रिलिफ उठाउनु बाटोसम्म आएको थियो। 17 घरको 17जना आएको थियो। दुईवटा घरको बुढाबुढी हुँदाखेरि सासानो नानीहरू आएको थियो, 12 वर्ष 13 वर्षको। उनीहरूलाई नबोकाएर चाहिँ मैले बोकेको त्यो डोको। उनीहरूको कालामाटी टाढो होइन, कालामाटीमा जानुहोस्, तपाईँको टिम जानुहोस्, म स्पोन्सर गर्छु, इन्टरभ्यू लिनुहोस्, सोध्नुहोस्। जिम्बा आएको थियो, जिम्बा भनेर नचिन्ला, एउटा मोटे मान्छे आएको थियो भनेर तपाईँले सोध्नुहोस्, मोटा आएको थियो। उनीहरूले बताइदिन्छ नि, स्पष्ट बताइदिन्छ कति केजी बोकेको थियो, के बोकेको थियो, कहाँदेखि कहाँ बोक्यो।
त्यसमै त त्यही प्रश्न मेरो, एङ्गल एङ्गलले अब भिजुअल्सहरू पिक्चर्सहरू आउनु, मोटाले यो भिजुअल्सहरू बिना नै काम गर्नु नसक्ने, के लाग्छ तपाईँलाई यस्तो खालको टिप्पणीहरूलाई हेर्दा?
यो मोटा होइन, नो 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 नो, त्यो टिप्पणी आउँछ। अब हेर्नुहोस्, उनीहरूले त टिप्पणी गर्नेले त के के गर्छ, they are free to do, they are free to do.
भनेपछि अब अर्को सेसनमा अर्को पालि तपाईँले अब जुन प्रकारको टिप्पणी छ, यो पालि चाहिँ निरज जिम्बाले यदि राहत सामग्री बाँड्नु गयो भने कुनै पनि केही नहोला, के लाग्छ तपाईँलाई?
आउँछ आउँछ आउँछ,
आउँछ? यसले त तपाईँलाई पपुलारिटी गेन त भइरहेको छ नि एक साइडबाट।
हुनुपर्छ। एउटा नेता पपुलर हुनुपर्छ, एउटा नेता एउटा पोलिटिक्समा पपुलर हुनुपर्छ। You need to be popular, people should know you.
किन चाहिँ इम्पोर्टेन्ट छ यो पपुलारिटी गेन गर्नु?
Popularity हुनु,
एकपट्टि काम गर्नु, अर्कोपट्टिबाट भिजुअल एन्ड पपुलारिटी, के छ यसमा Niraj?
हेर्नुहोस् अब यसमा के छ भनेपछि this is politics, politics.
Okay, so you were doing politics that.
Yes, I will not lie, but politics should be for people, not for profit.
Okay,
I was doing politics to set an example, to make a trend, to make a signature, and which I was successful doing so.
भनेपछि कसैको भुँडीमा अन्न जाँदैछ भने त्यो पोलिटिक्स गर्दा त्यो it's okay, justified.
होइन, अन्नसँग छैन, यो त डोकोसँग यसो डोकोसँग छ, डोको बोक्नुसँग छ, त्यो धेरै कुरो आउँछ।
ओके।
त्यो डोको खालि बोकेर त्यो बाटो त्यो देखाउनु पनि पर्ने थियो प्रशासनलाई, people at the helm of power, उनीहरूलाई बताउनु थियो यो ब्रिज छ, यो ब्रिज अहिलेसम्म 75 वर्षमा कसैले पनि बताउनु नसकेको कुरा आज मेरो मार्फत, मैले यो सोसियल मिडियाको मार्फत, एउटा मिडियाको मार्फत हाम्रो जिटिएको अनरेबल चेयरम्यानले चाल पाउनुभयो, आज उहाँ जानुभयो।
र यसमा नि निरजजी, जुन प्रकारले डोको बोकेर त जानुभयो र कतिवटा पोजिटिभ चिजहरू पनि तपाईँले लिएर आउनु भएको सुन्दैछौँ हामी पनि, किनभने दुवै पक्षको कुराहरू गर्नुपर्छ भन्ने मिडियाको एउटा सिद्धान्त पनि छ भन्ने। र अहिले घरि हामी सुन्दैछौँ त्यो जुन चाहिँ पुल छ है, त्यसमा तपाईँले एउटा बाइट पनि दिनुभएको थियो। बाइट कतिवटा कारणवश हामीले मिडियामा राख्नु सकेनौँ र त्यो बाइट आज हामी देखाउनेछौँ। र त्यो बाइटमा तपाईँले पनि आफ्नो तर्फबाट है अनुरोध, एउटा अपिल नै गर्नुभएको थियो, यो जुन प्रकारको त्यहाँनिर ब्रिज छ आज गएर बनिने कुरा जिटिएको तर्फबाट यसलाई अलिकति मिडियाको अगाडि राखिदिए त राम्रो हुने थियो।
हेर्नुहोस्, हो, मैले एउटा जब म माथि पुगेँ उहाँहरूको एउटै प्रश्न थियो कि खाद्य सामग्री भन्दा पनि ज्यादा उहाँहरूलाई जरुरी एउटा पुलको थियो, स्कुल जानुपर्ने है, रासिन पानी गर्नुपर्ने, धेरै असुविधाहरू छ एकदमै। अब त्यो उकालो हिँड्नु बुढाबुढीहरू नसक्ने, सुत्केरी भएको हाम्रो चेलीबेटीहरूलाई ल्याउने एकदमै असुविधा, तपाईँ स्वयं हुनुहुन्थ्यो र उहाँले भन्नुभयो तपाईँले घुस गरिदिनुपर्छ भनेर। तर म गर्नु सक्दिनँ, म त दार्जिलिङको एउटा विधायक हो, मेरोमा त्यो क्षमता पनि छैन। क्षमता हुनु पर्यो त्यो एउटा गर्नु सक्ने प्रशासनिक ढङ्गमा। एउटा ब्रिज हाल्नु भनेको एउटा मामुली कुरा होइन, लाखौँ करोडौँ रुपियाँको प्रश्न छ। र मैले त्यहीँ भनेको थिएँ कि मलाई थाहा थियो कसले गर्नु सक्छ, त्यो केवल अनि केवल जिटिएको तर्फबाट जिटिएको चेयरम्यानले गर्नु सक्नुहुन्छ।
खर्च छ।
हामीले उहाँलाई मन पराउँ, हामीले उहाँलाई नमन पराउँ, हाम्रो पोलिटिकल राइभल होस्, तर गर्नु सक्ने मान्छे उहाँ हो। र त्यहीँनिर मैले उहाँलाई वचन दिएको थिएँ कि म यो कुरो चाहिँ चेयरम्यानलाई अपिल गर्छु भनेर। र मैले त्यो टक्कै त्यो ब्रिजमा फर्किँदाखेरि मैले अपिलको एउटा भिडियो पनि बनाएको थिएँ, कुनै किन त्यो आएन, तर आज तपाईँकोमा रहेछ त्यो भिडियो। तर भए पनि अब यही नआउँदाखेरि चाहिँ मैले अनरेबल चेयरम्यान अनित थापाज्यूको वाट्सएप, अब अहिले त धेरै सोसियल ग्रुप्सहरू छ, वाट्सएप ग्रुप्सहरू छ, त्यहाँ हामी धेरै ग्रुपमा अब दिल्लीतिरबाट खोलेको ग्रुपहरू, प्रेसको ग्रुपहरूमा उहाँको पनि नम्बर टिपेर मैले उहाँलाई एउटा मेसेज गरिदिएको थिएँ कि म यस्तो यस्तो जग्गा गएको थिएँ, तपाईँकै क्षेत्रको एउटा अङ्ग हो, डाक्टर रोहित शर्माको क्षेत्र पनि हो, तपाईँहरूकै पार्टीको उहाँ विधायक पनि हुनुहुन्छ र यो क्षेत्रमा चाहिँ यस्तो यस्तो रहेछ र फोटोजहरू पनि पठाएको थिएँ। र हिजोको बेलुकी मात्र उहाँको एउटा कल आयो, भाइ भोलि म यो एरियामा जाँदैछु तपाईँले भनेको जग्गामा। I was very happy, मैले उहाँलाई एकदम बधाई दिएँ, thank you sir, तपाईँ जानुहुँदैछ। फेरि मैले कतिवटा डकुमेन्ट्स उयोहरू पठाइदिएँ। त्योपछि आज भर्खरै मात्र मैले सञ्चार माध्यमबाट चाल पाएँ कि उहाँले then and there उहाँ आफै हिँडेर जानुभयो र उहाँले देख्नुभयो, उहाँले बुझ्नुभयो र हुनुसक्छ भन्ने उहाँलाई जब महसुस हुँदाखेरि र गर्नुपर्छ भन्ने उहाँले एउटा ब्रिज होइन, उहाँको माया दिएर आउनुभयो। र उहाँले माया त्यो 17वटा घर नहेरेर एउटा एकदमै राम्रो सराहनीय कार्य गरिदिनु भएकोमा म विधायकको रूपमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु डिटिए चेयरम्यान।
बिजेपीको तपाईँ अहिलेघरि एमएलए हुनुहुन्छ है र उहाँ जिटिए चेयरम्यान, र तपाईँहरूको जुन प्रकारको यो इन्फर्मेसन है आदान प्रदान भयो एउटा गम्भीर विषयलाई लिएर, पुललाई लिएर, भोलिको दिनमा सायद त्यो पुल पनि बनिने सम्भावना तपाईँहरूको तर्फबाट हामी बुझ्दैछौँ।
हजुर।
के लाग्छ जुन प्रकारले तपाईँहरूको यो आदान प्रदान भयो, इन्फर्मेसन सेयरिङ भयो, यसले तपाईँहरूको राजनैतिक अथवा पर्सनल रिलेसनसिपलाई कतिको महत्त्व दिन्छ?
पर्सनल हेर्नुहोस्,
किनभने भोट पनि अगाडि आइराखेको छ,
पर्सनल रिलेसनमा त I have always admired Anit Thapa. I have always admired Anit Thapa. Of तपाईँले यो अन the record मैले भन्दैछु, अनित थापाको स्टेट्समेन्टहरू जब म जेएनएफको प्रवक्ता थिएँ, जब उहाँ गोर्खा जनमुक्ति मोर्चामै हुनुहुन्थ्यो, जनतालाई पुग्नुपर्छ।
कतिको फाइदा पुग्छ होला यो जुन चाहिँ रिलेसन्स?
I am meeting as an MLA, I am meeting the chairman. कुनै पार्टीको रङ बिना मैले भेटेको, म बिजेपीको एमएलए र अनित थापा जिटिएको chairman, MLA and chairman is meeting. यसलाई यतिमै सीमित राख्नुहोस्।
यसलाई राजनीतिक ट्विस्ट, यसलाई एङ्गल दिनु पर्दैन। एउटा होम मिनिस्टरले चिफ मिनिस्टरलाई भेट्यो या प्राइम मिनिस्टरले चिफ मिनिस्टरलाई भेट्यो, ममता नरेन्द्र मोदीले चिफ मिनिस्टरलाई भेटेको जस्तो एउटा प्रशासनिक, एउटा जनताको हितमा मैले मेरो कुरा राखेको मात्र हो। यसलाई पोलिटिकल एङ्गल दिएर तपाईँले अर्को त्यो मसला क्रिएट गर्ने त्यो दरकार औचित्य अहिले म देख्दिनँ। तर हो, मैले भनेको छु त, जनताको हितमा, जनताको पक्षमा म कसैलाई पनि भेट्न सक्छु।
भनेपछि दार्जिलिङ पहाडमा यही प्रकारको ठुल्ठुलो प्रब्लम्सहरूलाई लिएर तपाईँ बिच साँठगाँठ हुने के कस्तो छ आउने दिनहरूमा जनताको हितकै लागि?
साँठगाँठ भनेको त अर्कै कुरो हो। साँठगाँठलाई तपाईँले त्यो साँठगाँठ या तपाईँले साँठगाँठको यसको गम्भीर उयो छ। हेर्नुहोस्, जुन कुरो चाहिँ जिटिए तर्फबाट हुन्छ, इभन कलकत्तामा पनि एसेम्ब्लीमा पनि मलाई के अनुभव भयो भन्दैमा जुनै पनि कुरा हामीले रेज गर्छौँ सबै जिटिएलाई ट्रान्सफर गरिसकेको छ एभ्री। यसै कारण अब विधायक भएर त्यहाँ हामीले के क्वेसन गर्दाखेरि उहाँले भन्छ this is a transfer subject. So अहिले जिटिए चल्दैछ, हाम्रो विरोध छ, हाम्रो विरोध छ, डरलाग्दो विरोध छ जिटिएसँग, डरलाग्दो विरोध छ। हाम्रो त कानुनी लडाइँ पनि छ, राजनीतिक लडाइँ पनि छ, सैद्धान्तिक लडाइँ पनि छ। हामी जिटिए मान्दैनौँ, हामी पिपिएसमा। तर अहिले त छ, मान्छे बगाउँछ नि त, नभए त अर्को चिज पर्खिरह्यो भने त हो। हामी मान्दैनौँ, पिपिएसहरू छ। तर अहिलेको घडीमा कुनै पनि चिज जिटिएले गर्नु सक्छ भने हामीले बताउँदा के, उसले गर्नु नगर्नु उहाँको काम हो, गर्नु नगर्नु उहाँको काम हो। मैले बताइदिएँ एज एन एमएलए, त्योभन्दा ज्यादा माथि तल पनि नजानुहोस्। निरज जिम्बा पनि होइन, जिएनएलको प्रवक्ता पनि होइन, बीजेपीको टिकट पनि होइन, एमएलएले एउटा जिटिए चेयरम्यानलाई भेट्दैछ र अपिल गर्दैछ। कसको लागि? जनताको लागि। त्यो साँठगाँठमा कुनै जनताको लागि राम्रो एउटा ब्रिज बन्यो भने त्योभन्दा ठुलो उपलब्धि के हो? त्योभन्दा ठुलो उपलब्धि के हो?
जुन प्रकारले अहिले सुन्नुमा आइरहेको छ, हिजो अस्ति मात्र तपाईँको एउटा लेख स्टेटमेन्ट पनि भनौँ यसलाई, पोथी बास्नु हुँदैन भनेर, र सोसियल मिडियामा धेरै यसको विषयमा टिप्पणीहरू पनि हामी नेगेटिभ, यसको जुन चाहिँ पोजिटिभ त थाहा भएन तर नेगेटिभ फिडब्याक्सहरू पनि हामी हेर्दैछौँ। निरज जिम्बाले चाहिँ जेन्डर डिस्क्रिमिनेसन गरेको जस्तो, किनभने अब जुन प्रकारको तपाईँको यसलाई उखानलाई लिएर है तपाईँले नारी समाजलाई एकदमै ठुलो घात पुगेको छ भन्ने कुरा सुन्दैछौँ, के लाग्छ तपाईँलाई यसलाई अलिकति आज तपाईँले?
हेर्नुहोस्, निरज जिम्बा चाहिँ स्पेसबाट झरेको होइन, स्पेसबाट झरेको होइन, वायुपुत्र पनि होइन, होइन वायुपुत्र पनि होइन, पाँच पाण्डव जस्तो जन्मेको पनि होइन, बुझ्नु भएन? निरज जिम्बा चाहिँ एउटा नारीको कोखमा 9 महिना बसेर आफ्नो आमाको 10 धारा दुध खाएर आज निरज जिम्बा यतिको भएको।
जब उहाँले नै अब पोथी बास्नु हुँदैन भन्नुहुँदैछ,
पोथी नारी होइन, पोथी पोथी हो,
अब त्यही अब
पोथी पोथी हो। र नारीको सन्दर्भमा भनेको कुरो पनि होइन फेरि,
एउटा उखानलाई लिएर चाहिँ नारी जातिलाई घात पुग्ने कुरा के लाग्छ?
होइन यस भनेको उखान पोथी बास्नु हुँदैन भनेको लोदर हो भने मलाई कसैले सोधेको थियो कि राजनीतिक पार्टीहरू पहाडमा नयाँ जन्मिन्छ भनेर भन्दै थियो।
के तपाईँलाई लाग्दैन यो उखानै गलत हो? अहिलेको सन्दर्भमा, अहिलेको यो 21st सेन्चुरीमा पोथी बाँच्नु सक्छ भन्ने कुरा, let him अब बाँच्नु देऊ भन्ने कुरा तपाईँलाई के लाग्छ?
उखान गलत। अब त्यो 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 अब त्यो हेर्नुहोस्, त्यो त्यो
फ्रिडम भन्ने कुरा नि, किनभने यो उखान त अब धेरै अब शताब्दी अगाडिको उखान हो, अहिलेको कन्टेक्स्टमा यो उखान फिट हुँदैन भन्ने के लाग्छ तपाईँलाई?
होइन, अहिलेको सन्दर्भमा उखान फिट हुन्छ, त्यो त मानसिकतामाथि छ, कुन प्रकारले तपाईँले सोच्नुहुन्छ।
अब धेरैवटा अब सोसियल मिडिया पनि सुन्दैछौँ निरज जिम्बालको मानसिकता चाहिँ एकदमै अब तुच्छ मानसिकता भन्ने, यसमा के छ तपाईँको?
मेरो मैले उखान अब त्यो त जनताले देखाइदिए।
धेरैवटा लेखकहरूले पनि अब तपाईँको अगेन्स्टमा लेखिराख्नु भएको छ, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, no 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 don't talk about लेखकहरू, त्यो लेखकहरू उनीहरूको कलमको मसी अर्काकै हो। जस्तो निरजले डोकोमा राजनीति भर्यो भन्दैछ नि, उनीहरूले पनि रङ बिरङको रङ मसीहरू बदलिन्छ। योहरू पनि सबैलाई म भन्दिनँ, सबै पत्रकारलाई भन्दिनँ, रेस्पेक्टेड पत्रकारहरू छ, रेस्पेक्टेड थुप्रै बहुसङ्ख्यामा छ। कविहरू पनि धुरन्धरहरू छ, इमान्दारहरू छ, होनहारहरू छ, अहम र घमण्डले त्रासितहरू छैन। कति त फुर्के छ नि एउटै किताब लेखेर वान टाइम वान नोबल के सेलिब्रेटी भन्छ नि, त्यस्तो केही भन्छ क्या।
तर आगो नजली धुवा त आउँदैन नि निरज।
आगो नजली धुवा आउँदैन, तर मैले भनेको तात्पर्य जेन्डर डिस्क्रिमिनेसन जस्तो शब्द नलाउनुहोस्।
जुन प्रकारले जेन्डर डिस्क्रिमिनेसन भइरहेको छ नै भन्दैछ।
अब if you put gender या जेन्डर व्यक्ति, यस अभियसली
मैले मेरो यो प्रश्न तपाईँलाई, मेरो प्रश्न आफ्नो व्यक्तिगत प्रश्न होइन, यो एउटा अब समाजको एउटा अब होइन एउटा सबै सुनेर हेरेर तपाईँलाई एउटा भन्दैछौँ हामी।
विथ समाज सबैको को हो, यस एउटा सेक्सनले भन्दैछ, एउटा लिमिटेड सेक्सन छ, minuscule minority that can be ignored.
यस, Limited होस् तर अब त्यो section त छ नि त।
But मैले गरेको छँदै छुइनँ, मैले त्यो जेन्डर डिस्क्रिमिनेसन गरेको भन्दै होइन, मैले एउटा सेक्सिस्ट रिमार्क दिएकै होइन, भन्दै होइन। मलाई केवल त्यो एउटा उखान थियो जसमा असम्भव लोदर हो भनेको, जस्तो पोथी बास्नु त्यो असम्भव हो नि त, भालेले अन्डा दिनु असम्भव हो नि त।
अब तपाईँले नै यस्तो स्टेटमेन्ट दिनुहुन्छ भने जुन प्रकारले एउटा वेब सिरिज पनि निक्लेको थियो अब गोर्खा जातिलाई, let me complete my question.
दिन्छु, किन दिँदिनँ, म दिन्छु। वेब सिरिज र यसमा ए no no no, there is no comparison. There is no comparison between what the web series said about us and what I said about मेरो गुड कन्टेन्ट।
जुन प्रकारले वेब सिरिज निस्केको थियो निरजजी, त्यसमा पनि अब गोर्खा जाति है, अब नारीलाई एकदमै नारीलाई एकदमै अब एकदमै नराम्रो टाइपले टिप्पणी दिएको है, र तर त्यो वेब सिरिज जसले पनि बनाए है उहाँहरूले गोर्खा जातिलाई रिप्रेजेन्ट गर्दैन भन्ने कुरा तपाईँलाई पनि थाहा छ।
निस्केको छ, अहिले पनि छ, त्यसको लागि लडाइँ लड्दैछ, गर्दैन।
सायद उहाँहरूलाई गोर्खा जाति र गोर्खाको इतिहास भारतवर्षमा है उहाँहरूले एकदमै कम्ती नै नलेज होला। तर आजको दिनमा तपाईँ एउटा एमएलए है, बिजेपीको एउटा मास गोर्खा जातिलाई रिप्रेजेन्ट गर्ने व्यक्तिले, एमएलएले आज यो प्रकारको स्टेटमेन्टहरू दिने र महिलालाई चाहिँ घात पुग्ने के लाग्छ तपाईँलाई?
कि कुन प्रकार तपाईँको first as a journalist I ask you one thing, तपाईँलाई के लाग्छ, वाज my remark sexist? त्यो बताउनुहोस्, तब म तपाईँको प्रश्नको तपाईँलाई चाहिँ के लाग्छ?
तपाईँलाई के लाग्छ?
होइन, मैले तपाईँलाई पनि सोधेँ, तपाईँ होइन, no, I have been telling you, if you don't understand what I have written then you will talk about others.
मेरो प्रश्न तपाईँमा आयो।
तपाईँलाई के लाग्छ, मैले जुन रिमार्क गरेको छु, जुन सन्दर्भमा गरेको छु, त्यो ठिक छैन कि ठिक छ?
भोलिको दिनमा यदि यही चिजलाई लिएर निरजजी पहाडमा एक प्रकारको विरोधै भयो भने यसलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
हुन्छ। होइन, पहाडमा कसले विरोध गर्छ? विरोध हुँदैन, मलाई थाहा छ, विरोध हुने जग्गै छैन।
भनेपछि यो अब तपाईँले जेन्डर डिस्क्रिमिनेसन चाहिँ गरेकै होइन रहेछ भने
No, why are you trying to make a storm over a cup of coffee? Why are you trying to make a storm over a cup of coffee? हुँदै हुँदैन, त्यो मटेरियलै छ।
के भन्नु चाहनुहुन्छ के भन्नु चाहनुहुन्छ त्यो सेक्सनलाई चाहिँ तपाईँले?
त्यो कुन सेक्सनलाई?
जुन सेक्सनले चाहिँ तपाईँको विरोधमा अब this is wrong, अब के भन्नुहुन्छ?
हवा का काम है चलना, हवा का काम है चलना और दिया का काम है जलना, वो अपना काम करती है, मैं अपना काम करता हूँ।
भनेपछि निरज जिम्बाले चाहिँ माफी चाहिँ कतै माग्दैन।
गल्ती गर्यो भने निरज जिम्बाले नानीलाई पनि माफी माग्छ, सानो नानीलाई, बच्चालाई पनि। गल्ती गरेको छ भने ऊ शङ्कर महादेवसँग पनि डराउँदैन। Note it down. गरेकै छुइनँ। I have nothing to lose. I have nothing to lose.
अब यो चिजहरू legal या यो चिजहरू अब या लिगली गयो भने तपाईँलाई के लाग्छ?
When I make mistakes, when I am मैले लिगली त लिगल जाओस् त झन् मजा आउँछ। I prove in the court that that was not a sexist remark. I prove in the court. पठाओस् notice. They will test. अब के भन्छ अब त्यो म भन्दिनँ, what they will test.
भनेपछि निरजले चाहिँ कहिले माफी कदापि माग्ने छैन यो विषयमा चाहिँ।
किन गल्ती गऱ्यो भने मैले अब तपाईँले के भन्नु, मैले गल्ती गरेँ म मान्छु, गल्ती गरेको छु भने, गल्ती गरेको छुइनँ भने त म त देव आदिदेव महादेवलाई पनि माफी माग्दिनँ।
र निरजजी, अन्तमा तपाईँ के भन्नु चाहनुहुन्छ? तपाईँको जुन प्रकारले खाद्य सामग्री वितरण गरिराख्नु भएको छ, धेरै हामी सोसियल मिडियामा पनि सुन्दैछौँ, निरज जिम्बाले एउटा पोलिटिकल स्टन्ट गरिरहेको, डोको बोकेर हिँडिरहेको छ, फोटो खिचिरहेको छ। नेक्स्ट पोलिटिकल स्टन्टको विषयमा अलिकति तपाईँले,
हेर्नुहोस्, मेरो पोलिटिकल स्टन्ट, मेरो पोलिटिकल स्टन्टले, if you say stunt so be it, मेरो पोलिटिकल स्टन्टले कसैलाई शिक्षा दिन्छ, कुनै जातिको हित गर्छ, कुनै कार्यमा तीव्रता दिन्छ।
किनभने भोट पनि आउँदैछ है।
जस्तो मेरो डोको पोलिटिकल स्टन्टले गर्दा आज त्यहाँ ब्रिज बनिनु सक्यो। म त्यस्तो स्टन्ट त हजारौँ मेरो गोजीमा छ, हजारौँ, कहिले नतुरिने स्टन्टहरू गर्नु सक्छु। यसलाई तपाईँले स्टन्ट भन्नुपर्छ, म यसलाई प्रेसिडेन्ट भन्छु, प्रेसिडेन्ट। आज यसको राम्रो राम्रो शब्दहरू छ, म बादमा बताउला। पवन कुमार चामलिङले सिक्किम एसेम्ब्लीमा नरबहादुर भण्डारीको टाइममा क्यान्डल लिएर चारैपट्टि घुम्दा मान्छेले पग्ला भने के गरेको भन्दा उसले मैले डेमोक्रेसी खोजेको भन्यो। त्यसको हिस्ट्रीमा आफ्नै एउटा कथा छ, that is a different page in the history books. त्यस्तो थुप्रै घटनाक्रमहरू छ। तपाईँहरूको लागि अब त्यो स्टन्ट हो। त्यस्तो स्टन्टहरू के के गर्नुपर्छ, कसो गर्नुपर्छ, जाति हितमा म गरेको हुन्छु। तर डोको बोक्नु कदाचित मेरो स्टन्ट थिएन। यो अधुरो मानसिकता भएको है, पूर्वग्रह भएको मानिसहरू आफूलाई आफूलाई फेमस बनाउनु छ, एक दुईजना छ। हेर्दा हेर्नुहोस् न, हेर्दै चाल पाउनुहुन्छ कस्तो छ के छ। त्यो मान्छे आउँछ, राति अलिकति खाएर आउँछ, उसको एउटा सिरिज चल्दै गरेको हुन्छ, त्यसलाई ब्रेक गराएर जिम्बामाथि राति 12 बजीसम्म बोल्नु, दुई दुई घन्टा राति जिम्बासँग बोल्नु के हो? Zimba has become something. A tree that invites sticks, the tree that bear fruits invites sticks and stone भन्छ। आज मलाई गर्व लाग्छ, म त फल दिने रुख भएछु भनेर। नभए त्यसै बिच साधारण मान्छेलाई मनोज फोकटे, सरी फोकटे होइन, मनोज बोगटी जस्तो कविले आफ्नो घरमा लाइभ बसेर दुई दुई घन्टा मलाई सुनाउनु, कविताहरू पढाउनु त बिचराले he thinks that he expects a lot from me. जिम्बाकोबाट धेरै एक्सपेक्टेसन छ उसलाई।
बोल्नु त पायो नि त निरज।
अब बोल्नु पायो भई उसले इन्द्रबहादुर राईलाई पनि कन्डेम गरेको, इन्द्रबहादुर राईसँग पनि उसले कन्डेम गरेको। उसको त तर्कातर्की रहिरहन्छ, जो ल्यामलाइटमा छ, जो पपुलर छ उसलाई त उसले गरिहाल्छ।
धेरै पत्रकारहरूको, धेरै अब पोएट्सहरूको पनि एउटा सोच के हो भने जुन प्रकारले निरजले टिप्पणी राख्नुभएको थियो गलत हो भन्ने चिजलाई के छ तपाईँ?
आफ्नो ल्यामलाइटमा ऊ हेर्नुहोस्, होइन, ऊ भावनात्मक, they are भावनात्मक फ्यान्टेसीमा छ उनीहरू, नो रियालिटीमा छैन।
किन सबैको एक एकवटा आफ्नो आफ्नो भ्युज हुन्छ नि त, आफ्नो आफ्नो भ्युज हुन्छ नि त।
होइन, ऊ he is nobody to judge me, he is nobody to judge me. उसको विषयमा लेखेको छ नि, अब मेरो जति उयो गर्दैछ उसले नेगेटिभ पाउँदैछ। हेर्नुहोस्, सोसियल मिडिया खोलेर हेर्नुहोस्, बोगटीको आफ्नै पेजमा बोगटीले गाली खाइरहेको छ। 2 घन्टा बोल्दा 2 घन्टा बोल्छ, 25 जनाले गाली गरिरहेको हुन्छ, हेरेको पनि छैन मान्छेले, हेर्दैन पनि। जिम्बाको हेर्नुहोस्, लाख 2 लाख लाइक्स, 150 200 500 लभ।
भनेपछि सोसियल मिडियामा likes र कमेन्ट्समा तपाईँ खुसी
Social absolutely social media reflects a lot of things. 21st century कुरा गर्नुहुन्छ, it is the social media that decides a lot of things. Social media
भनेपछि त्यो 300-400 लाइक्स है, हजारौँ कमेन्ट्समा चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ।
no likes होइन, कमेन्ट्सहरू एकदम मेजोरिटी मेरोमा छ, majority believes I am right.
के लाग्छ योपालिको भोटमा तपाईँ जित्नु चाहनुहुन्छ? जित्ला पनि निरजले?
हेर्नु, भोटको राजनीति जिम्बाले गर्दैन, भोटको राजनीति मेरो छैन, कुर्सीको राजनीति मेरो छैन, जातिको माटोको चिनारीको लागि अगाडि छ। हरेक चुनौती सामना गर्नु जिम्बा तत्पर हुन्छ। र अन्तमा एउटा चिज म भन्नु चाहन्छु, फेसबुकबाट एउटा राम्रो कमेन्ट मैले पाएको थिएँ, त्यो निकालेर ल्याएको थिएँ, त्यो चाहिँ म सुनाउन चाहन्छु।
प्लिज।
उनीहरू पनि कवि हो। यो फोकटे कि के, सरी नामै आउँदैन, के फोकटे ए के भन्छ, बोकटे कि भोकटे के समथिङ लाइक that, अलिकति त्यो मान्छे छ, उसलाई सरस्वतीले दियो परिपूर्ण दान। उसलाई सरस्वतीले दियो परिपूर्ण दान, तर उसलाई लक्ष्मीले गरेछ अलिक बेइमान। उसलाई सरस्वतीले दियो परिपूर्ण दान, तर लक्ष्मीले गरेछ अलिक बेइमान। यसैले उसले सजिलै गर्यो आफ्नो स्वाभिमान निलाम। यसैले उसले सजिलै गर्यो आफ्नो स्वाभिमान निलाम।
धन्यवाद हामीलाई समय दिएकोमा।
Thank you.